अब हान्ने नै थियो होइन, रन उयो थियो नि त भन्नाले 13 रन 6 बलमा चाहिएको थियो होइन। सो अब त्यो बललाई चाहिँ एरियाजमा हामी जुन एरियाजमा हान्न खोजिरहेको थियौँ त्यो एरियाजमा नै हान्न खोजिरहेको थियौँ। अब अनफर्चुनेटली भने जस्तो सर्ट लागेन होइन, त ठिक छ, good game overall it was. त्यो सिचुएसनबाट त्यहाँसम्म पुग्नु पनि एक खालको भनौँ न अपकमिङ गेम्सको लागि चाहिँ एउटा राम्रै सेटअप हो भन्छु। एउटा बिचमा पार्टनरसिप हुनुपर्थ्यो कि जस्तो लाग्यो होइन, अलिकति धेरै विकेट फल भयो कि बिचमा, जहाँ चाहिँ त्यस्तो रस गर्नुपर्ने नेसेसरी थिएन, किनभने हामीलाई थाहा छ यो अब हाम्रै विकेट हो नि त, फ्ल्याट हो, सो रन त बनिहाल्छ, 8 रन 10 रन पर ओभर त बनिन्छ भन्ने कुराहरू चाहिँ थाहा थियो। त्यो बिचमा जब विकेट्स फल भयो त्यो एउटा जस्तो लास्टमा पार्टनरसिप भयो त्यो बिचमा पनि एउटा पार्टनरसिप भएको भए चाहिँ सजिलो हुन्थ्यो कि भन्ने, त्यो विकेट्स फल रेगुलर इन्टरभलमा चाहिँ त्यो अलिक टर्निङ पोइन्ट भयो जस्तो लाग्यो। होइन, त्यस्तो होइन, it's not like that. It's त्यो के हुन्छ भने सबैजनालाई एउटा मोमेन्टम क्यारी गर्नलाई चाहिँ धेरैभन्दा धेरै म्याचेसहरू चाहिन्छ कि। सो अब जस्तो तरिकाले अहिले क्रिकेट एसोसिएसनबाट इन्भेस्टमेन्ट भइरहेछ होइन, हामी अलि धेरै छिटो अपेक्षा गरिरहेछौँ कि भन्ने कुराहरू पनि हो। अलिकति टाइम दिउँ, सीता रुबिनालाई पनि त धेरै इयर्स पछाडि नै टाइम लागेको हो नि त। सो उनीहरूलाई पनि अलिकति टाइम दिउँ, एकदम धेरै ब्याकबाट त्यो पिन्चेसहरू नगरौँ होइन, because कोही पनि नेपालको जर्सी लगाएपछि भित्र हार्छु भनेर चाहिँ छिर्दैन कि। सो त्यो भएर चाहिँ we have to be patient जस्तो लाग्छ मलाई होइन। दिन प्रतिदिन we are trying our best to do. अब लेख्न त जे पनि लेख्न सकिन्छ, but we know back to the face कि कति धेरै मेहनत हामीले गरिरहेछौँ र यो इम्प्रुभमेन्ट ल्याउनलाई हामीलाई पनि एउटा च्यालेन्ज नै हो कि यो स्टेजबाट माथि गएपछि अनि बल्ल मोमेन्टम क्यारी हुन्छ भनेर। सो अलिकति पेसेन्स राखौँ। अब राम्रो इम्प्रुभमेन्ट भन्दाखेरि चाहिँ अब अलिकति ब्याटिङमा हामी अब रन राम्रोसँग स्कोर गर्न सकिरहेछौँ। डेफिनेटली फिटनेस र फिल्डिङमा अलिकति त इम्प्रुभमेन्ट देख्नुभयो होला होइन। सो त्यो मैले भने नि ग्रेजुअली आउँछ, the amount of matches we will play अनि कति हामी क्याम्प्सहरू बस्छौँ, जसरी अहिले हामी रेगुलरली खेलिरहेछौँ त्यसैको बिहाफ हो यो पनि रिजल्ट होइन। सो त्यो हुँदाखेरि चाहिँ I guess हाम्रो ब्याटिङ चाहिँ अझै जस्तो ओपनर अब अलिकति सेट हुँदैछ, मिडल अर्डरले अलिकति टाइम लिएर खेल्न स्टार्ट गरे पछाडि अनि त्यो सेटलमेन्ट चाहिँ स्टार्ट हुन्छ होला। Not happy of course होइन। यो मलाई चाहिँ के लाग्छ भनेपछि माइलस्टोन जब क्यारी हुन्छ जब टिमले जित्छ होइन। माइलस्टोन त अब every day you have an opportunity to create record, so depend तपाईँ माथि हुन्छ कसरी तपाईँले लिएर जानुहुन्छ। सो होला अब 1000 रन त एकदम थोरै भयो नि त, let's hope for something big होइन। सो मलाई चाहिँ त्यो केही फिल छैन त्यस्तो कुराहरूमा। म एक्सपेक्ट गर्छु कि अब जति पनि म्याचेसहरू हामीसँग छ होइन, अझै पनि chances are high. So every वानले चाहिँ यो म्याचेसहरूलाई काउन्ट गरोस्, अपर्च्युनिटी बनाओस् अनि जस्तो सीता रुबिना भन्ने थियो अर्को नाम्सहरू नेम्सहरू आउँछ कि। हो, एकदमै यस्तो हुन्छ। अब म धेरै नै thank you भन्छु, हामीले यस्तो पर्फर्म गर्दा पनि रेगुलरली आइराख्नु भएको छ होइन। हामीले अब एक्सपेक्टेसन हामीले राम्रो दिँदा त उहाँहरू आउनुहुन्छ नि त। सो त्यो हामीहरूको चाहिँ एभ्री डे इन्टेन्सन के हुन्छ भनेपछि राम्रो खेलौँ भन्ने नै हुन्छ होइन। सो क्राउडले चाहिँ डेफिनेटली अब देखिहाल्नु भयो, उनीहरू पनि तहस नहस भयो, हामीलाई चाहिँ एनर्जेटिक त्यो फिल्डमा चारैतिरबाट त्यो गुन्जिँदा चाहिँ एकदमै म त गुजबम, मेरो लागि त सायद पहिलो मोमेन्ट थियो होला कि यो यस्तो खालको अलिकति एडप्ट गर्नको लागि, बट त्यसले चाहिँ एकदमै धेरै एनर्जाइज चाहिँ हुँदो रहेछ। ल, thank you.